यो आम जनता सडकमा त्यसरी आएको होइन, हामी त्यसरी आएको होइनौँ, यो सरकारका विरोधी होइनौँ। उनले भोट पाएका छन् जनताबाट, हामी मान्दछौँ। सरकार खसोस् भन्ने पनि हाम्रो होइन, तर सरकारले जनताले भनेको मान्नु पर्छ।
हामीले अखबारबाट सोध्यौँ, हामीले अन्तर्वार्ताहरूबाट सोध्यौँ, तर कसैले पनि जवाब दिएको छैन। 6वटा प्रश्नको हामी जवाब माग्दैछौँ। यो सरकार लोकतन्त्र विरोधी सरकार हो। किन लोकतन्त्र विरोधी?
म अहिलेको सरकारमा बसेका पढे लेखेका प्रबुद्ध व्यक्तिलाई समाजवाद के हो, लोकतन्त्र के हो, प्रजातन्त्र के हो म सिकाउन आएको होइन। ती ज्ञानी छन्, ती कुराको बुझ्नुपर्छ समाजवाद कसरी हुन्छ भनेर।
चारवटा उद्देश्यहरूमध्ये तीनवटा उद्देश्यलाई कटाउनुहोस्, नभए चाहिँ संस्था दर्ता नवीकरण हुने छैन भनेर। त्यो म छोटकरीमा केही कुरा राख्न चाहन्छु। केही दिन अगाडि हाम्रा मानवाधिकार तथा शान्ति समाजका साथीहरू 3 पटकसम्म गिरफ्तार पनि हुनुभएको थियो। पृष्ठभूमि म बताउन चाहन्छु। एक, यो सरकार हामीले अखबारबाट सोध्यौँ, हामीले अन्तर्वार्ताहरूबाट सोध्यौँ, तर कसैले पनि जवाब दिएको छैन। 6वटा प्रश्नको हामी जवाब माग्दैछौँ। यो सरकार लोकतन्त्र विरोधी सरकार हो। किन लोकतन्त्र विरोधी सरकार हो भने संसदमा उपाध्यक्ष जस्तो पोस्ट, उपसभामुख जस्तो पोस्ट संसारभरिका समृद्ध लोकतन्त्रमा विपक्षीलाई दिइन्छ। नेपालको संविधानमा प्रष्टसँग लेखिएको छ, उपसभामुख जस्तो पद चाहिँ प्रदेशका उपसभामुखहरू सबै विपक्षी दलका हुने गर्दछन्। तर आजसम्म पनि उहाँहरू ओगटेर बस्नुभएको छ। नेकपा एक्लैले ओगटेर बसेको छ। यो लोकतन्त्र विरोधी सरकारको रूपमा देखिन थालेको छ। दोस्रो, यो सरकार भनेको सूचना प्रविधि विरोधी सरकार हो। चुनाव अगाडि इन्टरनेटमा कर छुट गर्ने, निशुल्क उपलब्ध गराउने बाचा यो सरकारले गरेको थियो। तर अहिले आएर यो सरकारले इन्टरनेटमा 13% कर चाहिँ बढाउने घोषणा गरेको छ। त्यसैले यो सरकार सूचना प्रविधि विरोधी सरकारको रूपमा पनि अनुवाद हुन थालेको छ। तेस्रो, यो सरकार विधिको शासनको विरोधी सरकार हो। किनभने अदालतले दोषी भनेर अपराधी ठहर गरेका मानिसहरूलाई कानुनको दुरुपयोग गर्दै यो सरकारले कैद आएको निर्णय गरेको छ। त्यसैले विधिको विपरीत गएको छ। सबैभन्दा दुःखको कुरा साथीहरू, यो सरकार स्वाभिमान विरोधी सरकार हो। किनभने नेपालमा 60,000 भन्दा बढी गैर सरकारी संस्थाहरू छन्। विश्वकै महान राजनीतिज्ञ बीपी कोइरालाको नाममा पनि बीपी कोइरालाको नाममा पनि नेपालमा चाहिँ सेवामुखी संस्थाहरू छन्। महान राजनीतिज्ञ मदन भण्डारीको नाममा पनि नेपालमा सेवामुखी संस्थाहरू छन्। नेपाल कम्युनिस्ट पार्टी भन्दा पुराना पनि नेपालमा सेवामुखी संस्थाहरू छन्। तर ती 60,000 संस्थाहरूलाई एउटै डालोमा राखेर यो गृह मन्त्रालयले परिपत्र गर्यो केही महिना अगाडि कि तपाईँका चारवटा उद्देश्यहरूमध्ये तीनवटा उद्देश्यलाई कटाउनुहोस्, नभए चाहिँ संस्था दर्ता नवीकरण हुने छैन भनेर। त्यो अधिकार यो सरकारलाई कसले दियो? म यो गम्भीरताका साथ उठाउँदैछु। यो सरकार छोटकरीमा भन्ने हो भने यो कुशासनको पर्याय भएको छ। आजका मितिमा हामीले हेर्ने हो भने यो सरकार वैधानिक रूपमा 2/3 त ग्रहण गर्छ, तर जनताको मनमा हेर्ने हो भने यो सबैभन्दा बदनाम सरकारको रूपमा अनुवाद भएको छ। म स्मरण गराउन चाहन्छु, बडो गम्भीरताका साथ नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता जुझारु साथीहरूलाई स्मरण गराउन चाहन्छु। पञ्चायतकालमा राजा महाराजाले जतिसुकै गल्ती गरे पनि पञ्चहरूले दरखास्त हाल्थे, महाराज सरकारको पाउको अनन्य भक्त सेवक आदि जस्ता शब्द लेखेर चाकरी गर्थे। आज आएर लोकतन्त्रको लागि लडेका, परिवर्तनको लागि लडेका नेपाल कम्युनिस्ट पार्टीकै शासकहरू पनि यो सरकारले परिवर्तन विरोधी निर्णय गरिरहँदा प्रभुको अनन्य भक्त भन्ने भाषा प्रयोग गर्न छोडेका छैनन्। समावेशिता नेपालको इतिहासमा प्रचण्ड र ओलीले ल्याएका होइनन्। नेपालको जनआन्दोलनले सङ्घर्ष गरेर कम्तीमा पनि हरेक पार्टीमा 33% महिलाको सहभागिता सुनिश्चित गर्ने, ठिक त्यस्तै गरेर मन्त्रीमण्डलमा पनि 33% हुनुपर्छ भन्ने भावना आन्दोलनको भावना थियो। तर संविधानमा लेखिएका कुरालाई लट्याउँदै पार्टी एकीकरण गरिँदा 33% महिलाको कुनै पनि प्रावधान पालना गरिएन। मैले यो कुरा किन उल्लेख गरेँ भने एकछिन साथीहरू हामी शान्त बसौँ, साथीहरू हामी बसौँ, साथीहरू शान्तसँगले, साथीहरू शान्त।
साथीहरू बसिदिनुहोस्, साथीहरू सबैजना बसिदिनुहोस्, साथीहरू हामीलाई केही हुँदैन, बसिदिनुहोस्, साथीहरू बसिदिनुहोस्, उता नजानुहोस् साथीहरू, डिभाइडरमा नबसिदिनुहोस् साथीहरू, आदरणीय साथीहरू।
हाम्रो कार्यक्रम शान्तिपूर्ण अहिंसात्मक हो। हामी बस्छौँ, हामीलाई कसैले पनि हस्तक्षेप गर्न मिल्दैन। हामी शान्तिपूर्ण कार्यक्रम गरिरहेका छौँ।
दर्शकहरू, अहिले गोविन्द केसीको समर्थनमा भइरहेको आन्दोलनका क्रममा नेपाली काङ्ग्रेस निकट तरुण दलको जुलुस अर्को बाटोबाट आएको अवस्थामा प्रहरीसँग अहिले झडप भइरहेको छ र प्रहरीले केही सेल अश्रु ग्यास हानेको अवस्था छ र यता गोविन्द केसीको समर्थनमा भइरहेको आन्दोलनको कार्यक्रम जारी रहेको छ भने यतापट्टि अर्कोपट्टि तल्लोपट्टि झडप भइरहेको अवस्था छ।
आदरणीय सुरक्षाकर्मी साथीहरूलाई पनि हामी अनुरोध गर्छौँ, हाम्रो कार्यक्रम पूर्णतः शान्तिपूर्ण हो। हामी अहिंसात्मक आग्रह गरिरहेका छौँ। अहिंसात्मक कार्यक्रम हो हाम्रो। हामीलाई सुरक्षाकर्मीहरूले पनि केही गर्नुहुन्न। सुरक्षाकर्मी आदरणीय मित्रहरू, हाम्रो यो कार्यक्रम शान्तिपूर्ण कार्यक्रम हो, अहिंसात्मक कार्यक्रम हो। कसैले पनि हिंसा नगरिदिनु होला।
त नेपाली काङ्ग्रेसको भातृ सङ्गठन तरुण दलको टोलीले प्रवेश गरेपछि झडप भएको अवस्था छ र अहिले ठुलो सङ्ख्यामा यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रहरी ठुलो सङ्ख्यामा परिचालित भएको अवस्था छ र यतातिर तल्लोपट्टि प्रहरीले ठुलो सङ्ख्यामा परिचालित भएर तरुण दलको कार्यकर्तालाई तितर बितर पारेको अवस्था छ भने अर्कातिर यतातिर गोविन्द केसीको समर्थनमा भएको आन्दोलनमा अहिले पनि कृष्ण पहाडीले सम्बोधन गरिरहनु भएको अवस्था छ र उहाँले निषेधित क्षेत्र नतोड्न आग्रह गरिरहनु भएको छ।
हिंसा गरेर हुँदैन, हामी हिंसाको विरोधी हौँ। कसैले पनि हिंसा नगरिदिनु होला साथीहरू। कोही पनि बाहिर नजानु होला। हामीले ट्राफिक व्यवस्थालाई पनि पुरा गरौँ। सुरक्षाकर्मीहरूमाथि पनि केही हातपात नगरौँ। हामीले उहाँहरूको कुरा मानिदिनुपर्छ। उहाँहरूले यहाँसम्म आएर पक्राउनु भएको छ, उहाँहरूले हामीलाई खुला सड्का देखाउनु भएको छ। हामीले सुरक्षाकर्मीको घेरा तोड्नु हुँदैन साथीहरू। हामी आफ्नो ठाउँमा बस्नै पर्छ। हामी सत्य र सुसंस्कृत मान्छे हो, हामी अहिंसात्मक मान्छे हो। टियर ग्यासको पिरो आएको छैन त साथीहरू, हामी बसौँ।
ओम प्रकाश अर्यालको अहिले उद्घोषण गरिरहनु भएको छ।
यतापट्टि सुरक्षाकर्मी साथीहरूले केही नगरिदिनु होला।
उहाँले निषेधित क्षेत्र नतोड्न अपिल गरिरहनु भएको छ र गोविन्द केसीको समर्थनमा भएको आन्दोलनमा संलग्नहरू निषेधित क्षेत्रभन्दा नजिकै रहेका छन् र अहिले यहाँ चाहिँ अश्रु ग्यास हानेको अवस्था छ।
हामी शान्तिपूर्ण रूपमा कार्यक्रम सम्पन्न गरेर जानेछौँ। कृपया साथीहरू आफ्नो आँखा र मुख छोप्नु होला, आफ्नो आँखा र मुख छोप्नु होला। अनि त्यसपछि सबैजना चेन बनाएर बस्नुहोस्, हातले मालो गरेर चेन बनाएर बस्नुहोस्। डराउनु पर्दैन, यो विद्रोहीसँग डराउनु पर्दैन, सत्याग्रही डराउनु पर्दैन, शान्तिपूर्ण हिसाबले बस्नु।
अश्रु ग्यासले यहाँ धेरैलाई असर गरेको अवस्था छ र अश्रु ग्यासको प्रभाव यहाँ पनि अवस्था छ र तपाईँहरू यो माथिल्लोपट्टि
साथीहरू बस्दिनुहोस्। अब हाम्रो वक्ताहरू बोल्ने क्रम छ। साथीहरू, शान्तिपूर्ण कार्यक्रम गरिरहेका छौँ।
एभरेस्ट होटलको साइडपट्टि गोविन्द केसीका समर्थकहरूलाई देख्न सक्नुहुन्छ भने अब तल्लोपट्टि तपाईँले देख्न सक्नुहुन्छ प्रहरी यहाँ ठुलो सङ्ख्यामा परिचालन भएको छ र यहाँ चाहिँ तरुण दलको जुलुस आइसकेपछि यहाँ सुरक्षाकर्मीले तरुण दलको जुलुसले निषेधित क्षेत्र तोडेपछि सुरक्षाकर्मीले हस्तक्षेप गरेर उनीहरूलाई तितर बितर पारेको अवस्था छ।
कसैले पनि सुरक्षाकर्मीलाई केही नगर्नुहोस्। हामी शान्तिपूर्ण हो, हामी अहिंसात्मक हो। सुरक्षाकर्मीको घेरा कसैले नतोड्नु होला। यो हाम्रो अनुशासनमा भएको कुरा हो साथीहरू। हामी अहिंसात्मक कार्यक्रम गरिरहेका छौँ। सत्याग्रहीको तर्फबाट हामीले कार्यक्रम गरिरहेका छौँ। सत्याग्रहीको आग्रहलाई हामीले यहाँहरू समक्ष राख्दैछौँ।
देख्न सक्नुहुन्छ सुरक्षाकर्मीको ठुलो सङ्ख्यामा यहाँ टोली यहाँ परिचालित भएको अवस्था छ भने तल्लोपट्टि माथिल्लोपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ गोविन्द केसीको समर्थनमा भएको आन्दोलनका समर्थकहरू यहाँ निषेधित क्षेत्र जहाँ प्रहरीले तारबार लगाएको छ त्यो स्थानमा
साथीहरू, यो अहिंसात्मक आन्दोलन हो। हामीले विगतमा पनि धेरै टियर ग्यासहरू देख्यौँ, हामीले गोली पनि देख्यौँ, हामीले ट्याङ्क र तोपहरू पनि देख्यौँ। हामी अहिंसात्मक आन्दोलनका पक्षपाती हौ।
गोविन्द केसीका समर्थकहरू जो निषेधित क्षेत्र नजिकै रहेका छन्।
हामी अहिंसात्मक तवरमै अगाडि बढ्छौँ। म प्रहरी साथीहरूलाई पनि संयम नगुमाउन आग्रह गर्दछु। मेरो आँखा पोलिरहेको छ। म अन्तिममा यति मात्रै निवेदन गर्छु, मैले कुनै बेला सुनेको थिएँ कि नेपाल कम्युनिस्ट पार्टीका महिला नेत्रीहरू भन्नुहुन्थ्यो म त हिंसाको विरोधी थिएँ, हामीले महिला मुक्तिको लागि बन्दुक बोकेको हो।
दर्शकहरू देख्न सक्नुहुन्छ अब म तल्लोपट्टि प्रहरीको साइडमा जाँदैछु। ठुलो सङ्ख्यामा यहाँनिर निषेधित क्षेत्र जहाँ त्यो निर्धारण गरिएको छ त्यहाँ प्रहरी ठुलो सङ्ख्यामा रहेको छ।
तर आज उहाँहरू 33% महिला नराख्दाखेरि पनि नेकपाको केन्द्रीय कमिटीमा 33% नराख्दाखेरि पनि उहाँहरू मौन हुनुहुन्छ।
देख्न सक्नुहुन्छ नेपाल प्रहरीको टोली ढालसहित लाठीसहित नेपाल प्रहरीको टोली परिचालित भएको अवस्था छ र यहाँ चाहिँ तरुण दलको नेपाल
किन मौन हुनुहुन्छ? त्यसैले साथीहरू, यो बन्दुक विरुद्ध विचारको आन्दोलन हो।
चिकित्सक गोविन्द केसीको समर्थनमा भइरहेको जुन आन्दोलन थियो त्यो आन्दोलनमा
सत्याग्रहीमाथि दमनको काम सुरु भएको छ। अब देश अहिंसात्मक आन्दोलन हुन्छ र निकास धन्यवाद।
कृष्ण पहाडीले सम्बोधन गरिरहेकै बेला यहाँनिर तरुण दलको जुलुस तल्लो साइडबाट एभरेस्ट ब्याङ्कको साइडबाट माइती घरको साइडबाट प्रवेश गरेर निषेधित क्षेत्र तोड्न खोजेपछि यहाँनिर सुरक्षाकर्मीले हस्तक्षेप गरेर उनीहरूलाई तितर बितर पारेको अवस्था छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा प्रहरी यहाँ परिचालित भएको अवस्था छ।
धन्यवाद। नागरिक अगुवा कृष्ण पहाडीज्यू, हजुर आफैमा एउटा सत्याग्रही हो। सत्याग्रहीको तर्फबाट आम नेपाली साथीहरू दिदीबहिनीहरूलाई यहाँले आग्रह गर्नुभएको छ कि हामी शान्तिपूर्ण कार्यक्रम गर्छौँ, अहिंसात्मक कार्यक्रम गर्छौँ, हामी कुनै हालतमा पनि हिंसाको प्रयोग गर्दैनौँ, बरु आफूले पीडा सहन्छौँ तर अरूलाई हामी पीडा दिँदैनौँ।
तर गोविन्द केसीको समर्थनमा भइरहेको कार्यक्रम जुन छ त्यो कार्यक्रम अहिले निरन्तर चलिरहेको छ। अश्रु ग्यासले केही समय प्रभाव पारे पनि कार्यक्रम निरन्तर अहिले चलेको अवस्था छ र प्रहरी ठ्याक्कै अहिले जहाँ निषेधित क्षेत्र निर्धारित गरिएको छ त्यो ठाउँमा प्रहरी उभिएको छ र तरुण दलका कार्यकर्ताहरू यहाँबाट तितर बितर भएको अवस्था छ र देख्न सक्नुहुन्छ यो माइती घरको साइड पर तपाईँले देख्न सक्नुहुन्छ त्यो साइडबाट उहाँहरू आउनुभएको थियो।
साथीहरू, यो कुरा भएपछि मात्रै, यो कुरा हृदयमा राखेपछि मात्रै हामी सत्याग्रहीको साँचो अर्थमा एक प्रतिबद्धता प्रकारको नागरिक बन्न सक्छौँ। साथीहरू, जसले हिंसाको बाटो लिन्छौँ त्यो डाक्टर केसीको सम्मान गरेको ठहर्दैन। यो डाक्टर केसीको पनि आवाज हो। म भन्दैछु साथीहरू, अब हामी वक्ता पहिला बस्दिनुहोस् साथीहरू, हामीलाई केही हुनेवाला छैन।
र यो तपाईँले यता देख्न सक्नुहुन्छ गोविन्द केसीको समर्थनमा भइरहेको आन्दोलनमा अहिले यता उद्घोषक हुनुहुन्छ ओम प्रकाश अर्याल, उहाँले सम्बोधन गरिरहनु भएको उद्घोषण गरिरहनु भएको अवस्था छ।
आदरणीय साथीहरू सबै बस्दिनु होला, बस्दिनु होला। हाम्रा स्वयंसेवक साथीहरू बस्नको लागि सबैलाई अनुरोध गरिदिनुहोस्। हामी कार्यक्रमलाई शान्तिपूर्ण रूपमा सम्पन्न।
यतापट्टि गोविन्द केसीको समर्थन।
दिएर पनि जोगाउनु पर्छ, कोरामिन दिएर पनि बचाउनु पर्छ, त्यो सरकारको धर्म हो। म यहाँ के भन्न चाहन्छु, यो अहिले जुन सरकार आयो, यो सरकारको प्रतिपक्षीहरूको अस्ति भएको निर्वाचनमा सबैको माग उहाँहरूको घोषणापत्रमा के थियो भने जनतालाई शिक्षा र स्वास्थ्य सर्वसुलभ गराउने भन्ने थियो। त्यस्तो वचन राखेर उहाँहरूले निर्वाचनमा जित्नु भएको हो भने डाक्टर केसीले आज जे मागेका छन्, 13-14 पटकको जुन यो अनसन छ, उनले जे मागेका छन् त्यो उनले आफ्नो निम्ति निजी मागेको होइन हो। कसको निम्ति? जनताको निम्ति, तपाईँ हाम्रो निम्ति मागेको हो। र देशमा एउटा के छ भन्दाखेरि आदर्श सरकारले त्यो शिक्षा र स्वास्थ्य भएसम्म सुलभ गराउनुपर्छ। कसलाई? अझ भन्दाखेरि गरिबहरूलाई गराउनुपर्छ, जो अशक्त हुन्छ त्यसलाई गराउनुपर्छ। यदि जनताको स्तरमा वृद्धि गर्ने हो भने गरिबका छोराछोरीलाई डाक्टर पढाउनु पर्यो, धनिकालाई होइन। धनिकाले धन खर्च गर्छन्। डाक्टर केसीले त्यही माग्नु भएको हो, गरिबलाई उ देऊ, शिक्षा देऊ, गरिबलाई स्वास्थ्यमा सुलभ गराउँ भनेर मागेको हो। उनको माग सबैको माग हो। यो अहिलेको सरकारले यसलाई बुझ पचाएर नजाने जस्तो गरे पनि आम जनताले बुझेको छ, जनता त्यो पक्षमा छ। त्यसैले म सरकारसँग के अनुरोध गर्दछु भने यो बेकार डाक्टर केसी र डाक्टर केसी जस्ता अन्य पनि समाजसेवीहरू कुनै दलका कार्यकर्ता होइनन्। अङ्ग्रेजीमा एउटा शब्द छ क्यामाफ्लोज भन्ने। आफ्नो शासनको शैलीमा डाक्टर केसीलाई कहिले काङ्ग्रेस भनेको छ, कहिले चाहिँ अरूलाई काङ्ग्रेस भनेको छ, त्यो बेकार हो। सरकारमा बस्ने प्रत्येकले बुझेका छन् कि डाक्टर केसीले जनताको आवाज बोलेको छ। किनभने डाक्टर केसीले काम गरेको जनताको लागि त्यो बुझेको छ सबैले। डाक्टर केसीले यो नेपालबाट केही लाँदैनन् मरेर जाँदा, उनी त अमरत्व प्राप्त गरिसकेका व्यक्ति हुन्, अघि पनि भन्नुभयो सङ्ग्रौलाजीले। त्यसैले यो बेकार छ। म यो सरकारसँग अनुरोध गर्दछु उहाँको माग पुरा गरौँ, पुरा गर्नै पर्छ। 7 पढेको, 8 पढेको, 10 पढेको व्यक्तिलाई धनी बनाएर म त आफ्नै नेपाली हुन् गाली गर्दिनँ, माफिया पनि भन्दिनँ, डन पनि भन्दिनँ। अमेरिकामा बिल गेट्सले जति कमाउँछ जनतामा लगेर बाँड्छ। अस्ति एउटा खेलाडीले विश्वकप जित्दाखेरि आम जनतालाई लगेर बाँड्यो। ती कमाउने व्यक्तिहरूले त्यसरी नै नेपालको एउटा पार्ट अर्को पार्ट बनाएको मलाई देखाइदिनु पर्यो सरकारले। त्यस्ता व्यक्तिलाई किन पोस्ने? त्यस्तो व्यक्तिलाई सरकार भनेको म अहिलेको सरकारमा बसेका पढे लेखेका प्रबुद्ध व्यक्तिलाई समाजवाद के हो, लोकतन्त्र के हो, प्रजातन्त्र के हो म सिकाउन आएको होइन। ती ज्ञानी छन्, ती कुराको बुझ्नुपर्छ समाजवाद कसरी हुन्छ भनेर, त्यो लागू कसरी हुन्छ भनेर। किनभने आम जनता गरिबलाई उठायो भने समाजवाद हुन्छ। चारवटा ठेकेदारलाई मोटो बनाएर देश बन्छ। त्यो व्यक्तिले मैले अस्ति युट्युबमा हेरेँ, ओली मेरो कहिले हजुरबाउ भन्छ, कहिले काका भन्छ, बड बेइज्जती गरिरहेछ ओलीजीको, तैपनि उहाँहरू मौन हुनुहुन्छ। मैले बार्सी भात खुवाएकै हो भन्छ, मैले थालमा खुवाएकै हो भन्छ। यो त लाज लाग्नुपर्ने कुरो हो, यो त हुनै नहुने कुरो। त्यसै कारण म धेरै लामो बोल्दिनँ, मेरो भनाइ यतिकै हो। यो आम जनता सडकमा त्यसरी आएको होइन, हामी त्यसरी आएको होइनौँ, यो सरकारका विरोधी होइनौँ। उनले भोट पाएका छन् जनताबाट, हामी मान्दछौँ। सरकार खसोस् भन्ने पनि हाम्रो होइन, तर सरकारले जनताले भनेको मान्नु पर्छ, मानेन भने अनपपुलर हुन्छ। म यति भन्दै बिदा हुन्छु र मेरो फेरि पनि आग्रह छ, अन्यथा नलियोस्, यसलाई पोलिटिकल भनेर क्यास गर्ने प्रयास नगरियोस्, फरक पर्छ। यो सामाजिक आन्दोलन हो, यसमा के मागेका छन् डाक्टर केसीले त्यो पुरा गर्नुपर्छ। यदि पुरा भएन भने देशमा आगो बल्छ।